मेरो केस झरेको पनि टिकटकले गर्दा
जति अनि अहिले
है, त्यो भनौँ न, त्यहाँ 200 स्कोर हुन्छ, यहाँ 2 लाख स्कोर भयो, 2 लाख स्कोर भइसक्यो हुन्छ। अब हामीले पो टेन्सन, 2 लाखमा 1 लाख हामी फर्काउनै पर्छ भनेर भन्ने।
त्यो कोही लायन र युनिभर्स कुद्दाखेरि थुक्क किन मेरोमा हाने होला भनेर तालु थापे जस्तै हो क्या।
अनि अमित दाईको त्यो
Thank you त भन्नु पऱ्यो, मनबाटै किन हाने होला भन्ने हुन्छ नि, त्यस्तै हो क्या।
त्यो त अहिले त बुस्टिङ आइसकेको छ हल्का, त्यो पनि गर्न मिल्छ होइन। पहिला त आमामा त्यो लास्टको सेकेन्ड अनि त्यो डबल त्यति मात्रै।
गाह्रो थियो, गाह्रो।
पहिला त डबल र लास्टको सेकेन्डमा हान्नु पर्थ्यो, गाह्रो। त्यो सेकेन्डमा हान्न त भ्याएन भने लास्टमा जब स्नाइप हान्नु पर्थ्यो नि, कति हान्नु पर्थ्यो। हेर्दा हेर्दा त भोलि म्याच पनि आइसक्यो अमित दाइको।
है। साथीभाइहरू सबैजना जति पनि देश विदेशमा छरेर बस्नुभयो सम्पूर्ण नेपाली टिकटकरहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने सुरज लुतेकीको लाइभबाट अमित ब्रदर नराम्रो मान्छे होइन, तपाईँहरूले अब जति हानेको छ त्यति नहाने पनि जस्ट आइडी सो गरिदियो भने पनि त्यो धेरै ठुलो सपोर्ट हुन्छ है साथीभाइ, आइदिनु होला प्लिज।
सबैजना है। मैले पनि यहाँ गिफ्टिङ धेरै दिन भइसक्यो गिफ्टिङ नगरेको।
अमित दाईलाई भ्युवर दिनु पर्यो नि त राज दाई, हो कि त्यसो भनेर मात्रै भएन।
अब कहाँ हाम्रो भ्युवर्स भन्दा उहाँ हामीले के भ्युवर्स दिन्छ, लाज मर्दो हुन्छ।
होइन, नराम्रो नसोच्नु होइन, मैले चाहिँ यसो विचार गरेको, भ्युवर्स कसैसँग जोडिँदै नजोडिने, कति आउँदो रहेछ नि हेर्ने क्या, ट्राई गर्नु न, कति अरूलाई माग्न जाने भने सबै गेम भयो, ए भ्युवर्स दिएन भ्युवर्स दिएन भन्दै जान्छ नि सबैजना, नजाने कि आफ्नै बलबुद्धिमा जति आउँछ आउँछ खेल्ने
हो त्यस्तो गरेर
यो पनि एउटा सही भने फेरि
हो
हो कि होइन?
दाइ अमित दाइले फेरि माइला दाइसँग माग्यो भने फेरि माइला दाइले अमित दाइलाई दिएको भन्ला नि फेरि।
नयाँ टिकटकको इतिहासमा यो पनि एउटा नौलो ख्याति हुन्छ क्या तपाईँको।
हो, त्यही गर्ने विचार गरेको मैले।
सही हो,
अब भन्न चाहिँ फेरि यसले घमण्डी भयो यताउति भन्लान् होइन, अब त्यो घमण्ड होइन, तर मैले त्यसो गर्नु पर्यो जस्तो विचार गरेँ कि।
अहिले हरेक मान्छेले हेर्नुहोस् तपाईँको
कस्तो लाग्छ तपाईँहरूलाई?
एकपल्ट नयाँ टेस्ट लिने क्या टेस्ट।
सही हो, सही हो दाइ।
अमित ब्रदरको यो आइडिया मलाई किन मन पर्यो भन्दाखेरि नि तपाईँको हेर्नुहोस् अहिलेसम्म बिग म्याच खेलेको जति सुकै ठुल्ठुलो गिफ्टर होस् चाहे होस्टरले गेम खेलोस् होइन, तपाईँको ठुल्ठुलो युजरले गेम खेलोस्, सबैसँग जोडेर भ्युवर्स मात्रै मागेको छ होइन।
हो, यो चाहिँ सही हो।
तर अब तपाईँले त्यो यो अहिले गर्नुभयो भने यो चाहिँ एउटा नयाँ मान्छेमा एउटा अनुभव पनि हुन्छ।
ल यो त सही दिन भन्नुभयो दाइ।
किन भन्दाखेरि अहिले सबैलाई थाहा छ नि त अमित ब्रदर गेम भन्ने।
तपाईँ राज दाई पछिल्लो टाइममा मतलब यो इयरै भनौँ 2025मा अमित दाईले निस्फिक्री मतलब भ्युवर नभए त्यो होस्टहरू कस्तो सानपट्टि भ्युवर दिनुलाई होइन, बिग म्याच छ भने ए लाइन हान्नुपर्ने के हान्नुपर्ने होइन, गिफ्टिङ गर्नु पर्यो ऊ गर्नु पर्यो।
अँ अँ।
अमित दाईले जसले बिचरा डाउनदेखि नै तलदेखिकै मान्छेहरूलाई चाहिँ भ्युवर दिनुहुन्थ्यो क्या, दिनुहुन्छ जे होस् दिइराख्नु भएको छ होइन। अनि अमित दाईले गरेरै रबिनहरू पनि जोडेको हो नि त धेरै मान्छेहरूसँग, मनोज दाईहरू हुन्छ होइन, जस्तो मैले त देखिरहेको छु नि त त्यो त मान्छेले।
मैले नै अब कतिजनालाई त्यो जोडिदिँदाखेरि हाम्रोमा आएर कसै गिफ्टै हाने छैन, हामी किन भ्युवर्स दिने, हामीले भ्युवर्स यत्रो दुःख गरेर कमाएको भनेर कतिजनाले मुखै
हो।
सही सही
भनेको छ मलाई,
होइन भन्छ भन्छ भन्छ।
सही भन्नु।
त्यस्तो भनेको छ मैले। अनि गएर म आफैले गएर दुई तिनवटा के अरे गेम जिताएर
सुरज, ल म झरेँ ल, साथीहरूलाई काम गर्नु।
हस् हस् ल।
नि दिने गरेको छु मैले, त्यस्तो भयो।
अमित ब्रदरले अब अमित ब्रदर चिन्दै नचिनेको मान्छेलाई मैले एकपल्ट message, Amit brother please viewer छैन दिनु न भनेको उहाँले दिनुभयो त अन्त भ्युवर्स त्यति बेला पनि गएर राम्रो हुनुहुन्छ।
हो।
त्यही भने मैले यो पनि सुने, तर मैले पनि त पहिला भ्युवर बिग म्याच दिने उल्टो गरेर त्यो लाइन साइन युनिभर्स दिनुपर्ने होइन, त्यो भने त्यो पहिलाको बिग म्याचमा मन्दिरा को को थियो, घाटो लाग्यो नि त्यो तिनवटा लाइन हान्नु पऱ्यो होस्टरहरूलाई।
अघि एकजना यहीँ कता गयो त्यो ब्रदर, मैले फलो गरेको 2 वर्ष भयो राज दाइ तपाईँलाई भनेर भने होइन। अनि मैले एउटा भिडियो बनाएको थिएँ क्या, यदि मलाई फलो ब्याक पर्नलाई चाहिँ म लाइभ जान्छु त्यतिखेर म ब्याटल खेलिरहेको हुन्छु, तपाईँले 1 2 3 नम्बरमा तपाईँहरूको नाम राख्नु सफल हुनुभयो भने अटोमेटिकली तपाईँ साथी हुनुहुन्छ। मैले सेन्सर राखेको छु क्या त्यहाँनिर।
सही सही।
अब यहाँ गेस्टबाट हुँदै हुँदैन त फलो ब्याकै होइन।
टुमा नाम भएपछि त गिफ्ट हान्नु पऱ्यो, अनि गिफ्ट हाने कहाँ आउँछ त अनि।
अहिले त लास्ट सस्तो राख्नु भयो दाइ हामीलाई। राज दाइ, यो त सस्तो भयो नि दाइ, हाम्रो बेला त लाइन हानेर यसो गर्नुहुन्थ्यो, लाइन कुदे मात्रै।
मैले यो 1 2 3 तिनवटा नम्बरलाई आयो भने चाहिँ त्यो सेन्सरले पक्रिँदैछ, ठ्याक्कै साथी भइहाल्छ।
गेम त रमाइलो हुन्छ होला।
मलाई ल ब्रदर हजुर।
उही माइला दाईको जस्तै पुरा हुइ भयो भयो लास्टमा गएर हा गुजी हुच्छ भन्यो कि।
मार्केटमा नेपालमा डलर काटो कमी भइसकेको छ दाइ, के भन्नु,
अब यस्तो नि त अमित ब्रदर, सबैले देखिरहेको छ भ्युवर्सहरूले पनि होइन, तपाईँले कतिजनाले कति धेरै मान्छेहरूलाई सपोर्ट गर्नुभएको छ भन्ने कुरो यो त तपाईँले भन्नुभन्दा पनि अरू भ्युवर्सले जज अवलोकन क्या, भ्युवर्सलाई थाहा छ नि त होस्टरले कति गरेको छ भन्ने कुराहरू।
त्यो थाहा भइहाल्छ नि दाइ। 100% रिफन्ड आउने ठाउँ भनेर ब्याङ्क त्यही हो।
पैसा तलमाथि ब्याङ्क डुब्ला बरु अमित डुब्दैन भन्छन् क्या अरे।
ब्याङ्कमा पैसा इन्ट्रेस्ट त्यही भने त्यस्तै क्या, 100% रिफन्ड आउने टाइम हो त्यही अहिले ब्याङ्कमा हाले जस्तै। एन्ड गाइज, अब त हुन त 24 घन्टा पनि बाँकी, अब 24-30 घन्टा बाँकी छ।
अनि राजदाई पनि के टप 10 भित्र पर्ने होला नि त, टप 10लाई फेरि पुरस्कार छ छुट्टै। अब राजदाई पनि अब होस्ट हो होइन, टप 10सम्म।
टप 10
म पनि हाल्छु नि दुई चारवटा फुल त के त्यतिकै त।
अमित दाई एमभिपी को हुने हो तपाईँले घोषणा गर्नु पर्यो नि त, यहाँ सोधेको सोधै गर्छन् क्या मान्छेहरूले।
छैन, एमबिपी को हुन्छ भन्ने थाहा छैन अहिलेसम्म। जो पनि हुनसक्छ, कुनै प्लानिङ छैन, प्लटिङ छैन, केही पनि छैन, जो पनि हुन्छ।
अहिले बाटो बाटो
मैले कसैलाई लोड गराएको छैन, आफ्नै सुरले जो हुन्छ हुन्छ।
त्यही भयो। यसो फेरि यस्तो होइन, अमित यस्तो यस्तो भन्ने के।
अर्को चाहिँ अब मैले पर्सनल फोन गरेर मलाई यति हानिदिनु प्लिज, मलाई यति गरिदिनु भनेका चाहिँ पनि छैन। मैले म्यासेज पनि गरेको छैन कसैलाई। म त आफ्नो अर्को आइडीमा 6 लाख कोइन लोड गरेर बसिरहेको छु। हारे पनि गएर दिने हो, जिते पनि ती दिने हो, बोलाएर बस्ने हो। अब साथीहरूले माया गरेर ल जिताउनु पर्छ भने जिताउनु भयो भने राम्रै कुरा भएको। अब 10 नम्बरसम्म पर्नेले एउटा लाइन पाइहाल्यो। भ्युवर्सले के पाउला भन्दा भ्युवर्सले नै कोइन पाउँछ, माथि बक्स राखिदिने हो ड्याङ ड्याङ।
के लाइन पायो भन्नुभएको अमित ब्रदर?
मैले 10 वर्षसम्म के अरे 10 नम्बरसम्म पर्नेले एउटा लाइन पाउँछ नि त।
ए अँ त्यस्तो छ।
अनि के भन्छ 1 मिलियन हानेर अमित दाई 1 मिलियन हानेर एउटा लाइन पाउने के हो यस्तो?
ल तपाईँ गेम जित्यो भने त अनि
टप 10मा पर्नलाई त 1 मिलियन हान्नुपर्छ होला।
त्यो त एक्स्ट्रा बोनस हो क्या त्यो लाइन चाहिँ।
त्यो नि राम्रो हो नि त। अनि ब्याज
होइन त्यो त एउटा होस्टको एउटा सो इच्छाले दिने हो नि त, त्यो त होइन नि अब।
अन्त ब्याज हो नि त, ब्याज दिएको नि त।
त्यो
होइन अफर त राम्रै रहेछ, राम्रो रहेछ क्या।
त्यत्तिकै त्यो चाहिँ यसो
जुवा खेल्दाखेरि तपाईँ जुवा खेल्न जाँदाखेरि 100 केटा 5 पहिले काटेर ल 95 भनेर दिन्छ नि, 5 लाख फेरि 5,000 पहिले काटेर ल चलो भनेर सेभ हो क्या।
मेरो अमित ब्रदर यस्तो भयो, मेरो बुद्धि चाहिँ कस्तो खालको भयो भने मेरो बुद्धि नै छैन भन्नु पर्छ हौ विषयमा। हेर्नु अस्ति मेरो त्यत्रो बिग म्याचमा खेलेर चाहिँ एउटा युनिभर्सको खेल्यो, हिजो चाहिँ यो सुरजसँग ट्याप ट्याप गेम खेल्यो, दुइटा लाइन पनिसमेन्ट गर्नु पर्छ, यस्तो पनि हुन्छ।
दुइटा लाइन पऱ्यो खेल्थेँ,
आजकल त अब चाहिँ बढ्दै जान्छ त बिस्तारै बिस्तारै, अब यही 20वटा 30वटा लाइन 40वटा लाइन अब बढ्दै जान्छ,
अनि मलाई त अन्त मलाई
अब बढ्छ त। हाम्रो टाइममा 3टा युनिभर्स 2टा युनिभर्स त्यो पनि धेरै हुन्थ्यो।
फेरि पातलोको गिफ्टर भन्ने कि मलाई डर पनि लाग्यो क्या, भाइ खाए लान्छ होला हौ यसले त हड्यामा यत्रो के ठुलो पनिसमेन्ट खेल्नु भनेर नखेलेको, ए जिते जित्छु जित्दिनँ नजिते जित्दिनँ भन्ने हिसाबले खेलेको, तर त्यहाँ डङ्गै जितिहालेँ नि। अमित ब्रदर मेरो आएर मलाई डह्रो सपोर्ट गर्नुभयो। अनि अरू को के के ब्रदर आउनुभएको थियो?
तपाईँले त्यो गेम त हार्दै हार्दैन थियो नि, अमित दाई हुनुहुन्थ्यो, अब के के दाईको पनि गेम थियो, गेम त आरामले जित्थ्यो नि, यो त हान्यो पनि।
सुरुमै हानेको त्यो भल्ट हानेको भल्ट एकै इन्टु फाइभमा लाग्दैन, कहाँ पुग्यो पुग्यो स्कोर त। अनि कहाँ हान्नु अरू त हान्नै पाएन नि।
हो नि।
त्यो बुस्टिङमा त नहुँदो रहेछ कि
बुस्टिङमा त मेरो हेर्नु 6 मिलियन
स्कोर पल्लो छेउ। स्कोर पल्लो छेउ पुगेपछि त तपाईँको अनि नर्मल गिफ्ट हान्नै परेन नि त, गेम जितिसकेको हुन्छ अनि कसले हान्छ, हान्दै हान्दैन, चुप लाएर बसिहाल्छ नि।
त्यो
त्यो के अनि वाइ त त्यो खेर गएर अब दह्रो हान्दै हान्दै चाहिँ पछाडि उहाँहरू गेम खेल्नुहुन्छ, आफूले पनि त्यत्तिकै चुप लगाएर बस्न फर्काउनै पर्छ साथीभाइहरूलाई होइन। त्यही भएर मलाई त कहिले मनिगन ह्यान्ड आर्ट ग्यालेक्सी यस्तो हान्ने गिफ्टहरू आइन्छ, मलाई क्या खुसी लाग्छ क्या।
अँ हो, अनि गाह्रो चाहिँ गाह्रो हो फेरि।
जब लाइन बर्साउन थाल्यो नि अमित दादा, मेरो केस त्यतिकै ताक्लो भइसक्यो, सबै झर्ला कि भनेर टेन्सन लाग्न थाल्छ।
मैले जस्तै तालुमा हात लाएर बस्ने जति हुँदो रहेछ, म पनि त्यही तालुमा हात लाउँछु नि।
अँ, मलाई चाहिँ यस्तो ह्यानरहरू।
अब उता 100 आयो हुन्छ यतापट्टि लाइन, ओहो तँलाई त लाइन आयो भन्छ है उताबाट साथीहरूले, उता अपोनेन्टले तँलाई त लाइन आयो मसँग गेम खेल्दा, के को लाइन आउनु गएर तिर्नुपर्छ। त्यो चाहिँ थाहा छैन होला।
युनिभर्स उडेको उडेछ भन्छ त्यहाँ होइन, जसलाई आइरहेछ त्यसलाई थाहा हुन्छ।
अँ, अँ, अब कि चाहिँ अब होस्टरले जस्तो चुलो लाएर मागेर बस्नु पर्यो।
अँ, Thank you so much भनेर पुग्दो रहेछ।
अँ, अझ इनबक्समा गएर thank you तपाईँले यति हानिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै सक्यो उसको।
सक्यो।
कहाँ अमित दाइले
अब भोलिपल्ट अनि भोलिपल्ट अझ टुच्च लाइभ सेयर पनि हानिहाल्छ फेरि गेममा।
उम्।
रखेल पखेल अलिअलि बाँकी छ कि भनेर क्या उसले।
अस्ति मैले पनि त्यस्तो गरेको थिएँ अमित दा, एउटा ऱ्यान्डम आइडीले आयो होइन, 00 थियो, ड्याङ्की ड्याङ रात दाइसँग खेल्दाखेरि के ड्याङ्की ड्याङ होइन, अब को हो को चिन्नु त पऱ्यो नि त होइन, इनबक्स गरेको अनि को हुनुहुन्छ, thank you so much for big support भनेर लेखेको होइन, म ऱ्यान्डम हो ब्रदर चिन्नु पर्दैन भनेर लेखेको।
दिइहाल्छ। अँ, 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 अँ,
एक दिन चाहिँ सुरजसँग खेलिरहेको थिएँ कि त्यो के अरे
अँ
अँ,
AK-47 भन्ने एकजना ब्रदर क्या।
अँ,
अँ
अनि ड्याङ के ड्याङ हानेर मलाई हरायो त्यो मान्छेले, दह्रो हरायो होइन, त्यो सुरजलाई दह्रो सपोर्ट गर्यो।
अँ,
त्यहाँदेखि त्यो मान्छे हरायो, कता गयो गयो भरे लास्टमा हेरेको त के को त्यो अहिले युके गएको छ त्यो भिसी केटीलाई पो गएर हान्नु रहेछ त्यहाँ गएर। थाहा पाएछ यहाँ चाहिँ हान्नु, यिनीहरूलाई हानेर के गर्नु भनेर।
होइन हौ, त्यो त अहिले 39 लेभल भएको छ कि त्यो हाम्रो उसको के अरे काभ्रेली दङ अङ्कलको अँ दङको आइडिया कहाँ राज दाइले गेस्टमा तानेर भिडियो नि छैन फोटो नि छैन भिडियोमा आइज भन्यो होइन, लाइन पनिसमेन्ट खेलेको।
डङको। अँ,
अनि भरे यस्तो अब मलाई पनि थाहा थिएन क्या अङ्कल त्यो काभ्रेली दङको आइडी हो भनेर। अनि भिडियोमा आएपछि स्वास हेरेको त मँदै जस्तो लाग्यो काभ्रेली अङ्कल रात दाइले ग्यालेक्सी हानेर लु यतिको अनुहारमा यही ग्यालेक्सी ठिक छ लाइन त कहाँबाट हुन्छ भन्छ होइन। मैले चिनेर अनि मैले अनि गरिदिएँ पनिसमेन्ट, मैले लाइन हानिदिएँ।
उहाँले त अनि उहाँ त अँध्यारोमा के अरे त्यो गिफ्टिङ हान्नुहुन्छ अरे, अनि उहाँले त्यो रोज हान्यो भन्दा युनि लाइनको थिच्नुहुन्छ अरे। ए गएछ को भन्छ नि त। त्यसो भन्दै थियो।
होइन अङ्कल अब नयाँ मान्छे हो नि त अमित दाई, जस्तो कहाँ यस्तो हुँदैन क्या त्यो सुरु सुरुमा स्टार्टिङ अमित दाईले तिखे बैरागीलाई हाने जस्तो अहिले भेट्यो भने पनपट्टिमा हान्नुहुन्छ नि त्यस्तै हो, गिफ्टिङ होइन।
Let's see. अँ,
सुरु सुरुमा त्यस्तै हुन्छ नि त।
अँ,
अब पछि पछि चिन्दै गएपछि अनि 40 अब लेभल बढेपछि चाहिँ थाहा हुन्छ क्या, 40देखि माथि गएपछि ए कहाँ कता बाँसघारी के हो भन्ने थाहा हुन्छ नि त।
अँ,
नभएदेखि सुरुमा अब जति पनि म बिग म्याच खेल्छु भनेर कसैले गिफ्ट हान्छ र होइन अमित दाई, पछि अनि भएपछि अनि बिग म्याचमा
हान्दै हान्दैन।
मलाई अहिलेसम्म मलाई पनि यस्तो झुकेको छ होइन, कमेन्ट पढ्न गएको दाइ होइन, कमेन्ट पढ्न के बोलिरहेको छु, कमेन्ट पढ्न गएको
गिफ्टिङ त्यस्तो नै हुँदैन।
अँ।
यसो हेर्छु फोन आएन मेरो, आफ्नै टिमले जितिरहेको थियो त्यहाँ, यसो हेर्छु अगेन्स्टमा 35,000 थियो होइन, 35 त्यहाँ 30,000 स्कोर थियो, तर मेरै टिमको क्या, अनि म त मेरो टिम हारिरहेको छ भनेर अगेन्स्टमा गएर युनिभर्स हान्दैछु क्या मैले, आफ्नो टिम हारिरहेको छु भनेर। पछि हेर्छु मैले कहाँ हानेको छु भनेर। त्यो झुक्केछु क्या म फोन आएर।
मलाई नि अस्ति त्यस्तै भएको थियो, म नि अस्ति नै एकचोटि त्यस्तै भयो, डबल खोल्नलाई भनेर आफ्नैतिर हेरेर आएर डबल खोलिएन किन खोलिएन भनेर आएर त अपोनेन्टमा हानिदिरहेको छु मैले।
त्यही भएर यस्तो अपोनेन्टमा गएर युनिभर्स हानेको रहेछ क्या मैले फेरि।
अर्को आइडीले। कहिले काहीँ चाहिँ हुन्छ त्यस्तो।
त्यो त म
चिप्लेर पनि गएको छ कतिचोटि मेरो, एकचोटि दुईटा लाइन एकैचोटि चिप्लेर गएको छ।
त्यो पनि कसको दाइ भन्नु छ रुद्र दाइ, ओली किङ भर्सेस नरेश पोटल के। आया, ओली किङको अपोजिट।
अँ त्यो हान्ने बेलामा हो थिच्दा चाहिँ जाँदो रहेछ क्या है अमित दाइले भनेको ठिकै हो कि त्यस्तो कोही एउटा हान्छु भनेर रेडी गरेर हुन्छ लास्ट।
अँ अँ, फ्ल्याटै गयो त्यो तपाईँले कतै कतै हानेर बसिरहेको छ भने त्यहीमा थिचिहाल्छ क्या फ्याट्टै। त्यस्तै हुन्छ। Let's see.
मलाई चाहिँ एकदम त्यो डर लाग्छ, धेरै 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 रिचार्ज भएको कोइन भएको।